नमस्कार, के छ हालखबर? आज हामी यो चिलखाया जाँदैछौँ। चिलखायाको भैँसागौडादेखि चिलखाया माथि जिउलासम्म गाउँसम्म पुग्नको लागि यो अलिक तल भिड छ साथीहरू है, उकालो छ। हेर्नुहोस् त, यो पसिना आएर लास्टै पसिना छ। अहिले यो प्रतीक्षालय बनेछ, केही समय अगाडि प्रतीक्षालय थिएन। हामी ढिम्नेतिर जाँदैछौँ फुपू हामीहरू। अनि यो पहिला प्रतीक्षालय नहुँदाखेरि यहाँ हामी यो माटोमा यसो ढुङ्गामा बस्ने गर्थ्यौँ है। अब अहिले प्रतीक्षालय बनेछ। यो प्रतीक्षालय नै कसले बनाएको हामीलाई थाहा छैन, तर यो परिवर्तनशील युवा लेखा छ यहाँ मेटिया छ अलिकति।
गोर्लाल्यान्ड
परिवर्तनशील युवा समूहको अगुवाईमा निर्माणाधीन प्रतीक्षालय भनेको छ।
समूहको अगुवाईमा।
अथवा यो परिवर्तनशील युवा समूहले बनायो भने उहाँहरूलाई विशेष धन्यवाद। र दोस्रो कुरा, यो वडा नम्बर 9 ले बनाएको भए पनि धन्यवाद है, अथवा कुनै अगुवाई समुदायको कुनै व्यक्तिहरूले बनाएको भए पनि तपाईँहरूलाई विशेष धन्यवाद। एकदम शीतल, बर्खामा एकदम शीतल हुन्छ है। अनि अब यो प्रतीक्षालयनिर एकदम चाहिएको भने यो उकालोबाट आउँदाखेरि माथि चिलखाया जाँदासम्म कुनै पनि ठाउँमा धारो छैन, पानी छैन है। अनि त्यसैले गर्दा यो प्रतीक्षालय नजिकै यो 9 नम्बरका वडा अध्यक्षलाई मेरो विशेष आग्रह के छ भने यो प्रतीक्षालय नजिकै के त एउटा धारो भयो भने हामी चिलखायावासीलाई के त आवत जावत गर्नको लागि बिचमा पानी तिर्खा लाग्यो भने एकदम राम्रो हुनेछ। त्यसैले तपाईँले जति सक्दो बजेटको विनियोजन गरेर के त यसमा के त धारो अनि बनाउनु पर्ने जस्तो मैले अनुभव गरेको छु। र यो आवश्यकता पनि छ धारो, एकदम पानी नै छैन। अनि कस्तो लाग्यो भाउ प्रतीक्षालय?
प्रतीक्षालय राम्रो त लागेको थियो र नाटकको यो
के हो
काठहरू कस्तो नराम्रो बनाएन, अलिकति काठहरू राम्रो बनाउनु पर्थ्यो।
होइन, ठिक छ। यो कार्ड ओरिजिनल कार्ड हो क्या, यो ओरिजिनल
फुलबुट्टा भर्नुपर्ने
ओरिजिनल काठ
त्योभन्दा नि फु यो उकालो कस्तो लाग्यो त्यो भन्नु न, कस्तो लाग्यो भैँसागुडा उकालो
लेखै हो।
उकालो त लेखै हो। अब यहाँका मान्छेहरूले अलि राम्रो बाटो बनाउनु पर्थ्यो र रोड पनि त्यस्तो राम्रो रहेनछ,
है?
अनि
अवस्था पनि ठिक रहेनछ।
ढुङ्गा
महनाले पराजित
त्यसैले यो अलिक उकालो बाटो भएको यो सुरु सुरुमा कोही आयो भने अब फुपू पनि अलिकति कमै आउनुहुन्छ मात्र यहाँतिर। त्यसैले गर्दा सुरु सुरुमा आयो भने यो बाटो अलि अप्ठ्यारो मान्छन्, त्यसैले उकालो धेरै छ अलिक बाटो तल। यो बिचमा बाटोमा कुनै पनि पानी नपाइने हुँदाखेरि पानी तिर्खा अलिक बढी लाग्ने हुन्छ। त्यसैले गर्दा यो ठाउँमा के त धारो भयो भने एकदम उपयुक्त हुन्छ। यसमा हामीले धारो बनाउन के त सम्पूर्ण चिलखायावासीले वडा सरकारलाई अथवा सबै अगुवा मिलेर धारो बनाउनु पर्छ। अरू के छ, धारो बनाउनु पर्छ होइन?
धारो त एकदम बनाउनु पर्यो,
ल ल ठिक छ साथीहरू, यस्तै हो। अब
तर यो उकालो जस्तो भयो नि यो बाटो चाहिँ एकदम राम्रो छ हिँड्नलाई चाहिँ, एकदम हरियाली होइन, रुखहरूको शीतल, अनि यो साँझ पख हिँड्दाखेरि चाहिँ साह्रै आनन्द आउने रहेछ
हिँड्ने सम्भावना छ कि छैन, पानी कति टाढो।
यहाँ हेर्नु न, यहाँ हेर्नु त, पल यहाँ पसिनाले भिजेर उकालोमा
मनलाई। पसिना मात्रै आउँदैन, आनन्द नै आउँछ बाटो हिँड्दा नि फु।
यस्तो हुन्छ।
शीत हावा चल्याएको पर जुमिथा गठायो।
खै।